हुलाकी राजमार्गको यस्तो छ पछिल्लो अपडेट। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। मधेसका भित्री बस्तीहरूलाई आर्थिक, सामाजिक र भौतिक रूपमा सशक्त बनाउने उद्देश्यले सुरु गरिएको हुलाकी राजमार्ग परियोजना 15 वर्ष बितिसक्दा पनि सम्पन्न हुन सकेको छैन। झापाको मेची पुलदेखि कञ्चनपुरको धैजीसम्म 950 किलोमिटर लम्बाइको यो राजमार्गले पूर्व पश्चिम मात्र होइन, उत्तर दक्षिण समेत 1857 किलोमिटर सडक सञ्जाललाई जोड्ने महत्त्वाकांक्षी योजना हो। तर हालसम्म 66.91% मात्रै काम सम्पन्न भएको छ। सन् 2008 आर्थिक वर्ष 2066-67 मा सुरु गरिएको यस आयोजनाको सुरुवात लागत 47 अर्ब 24 करोड रुपियाँ अनुमान गरिएको थियो। तर काममा लगातारको ढिलाइ र समस्याका कारण लागत बढेर 1 खर्ब 93 अर्ब पुग्ने अनुमान गरिएको छ। हालसम्म 63 अर्ब 90 करोड खर्च भइसकेको छ। यो आयोजनाको निर्माण कार्य सक्न सरकारको लक्ष्य आर्थिक वर्ष 2083-84 सम्मका लागि तोकिएको भए पनि प्रगतिका आधारमा हेर्दा तोकिएको समय सीमा भन्दा पछि धकेलिने सम्भावना प्रबल देखिन्छ। राष्ट्रिय गौरवको आयोजना भए पनि हुलाकी राजमार्गले पर्याप्त बजेट र प्रभावकारी व्यवस्थापनको अभाव महसुस गर्दै आएको छ। आयोजना निर्देशक कुबेर नेपालीका अनुसार चालु आर्थिक वर्षमा 3 अर्ब रुपियाँ मात्र बजेट छुट्याइएको थियो। तर यो बजेट गत आर्थिक वर्षका बाँकी दायित्व भुक्तानीमै सकिएको छ। पुराना कतिपय ठेक्कामा निर्माण कम्पनीले राम्रो काम गरेका छैनन्। ठेक्का व्यवस्थापन भएका ठाउँमा बजेट अभाव छ। यो सालको पैसा तिर्न सकिएको छैन, उनले बताए। 5वटा आयोजना कार्यालय मार्फत यो राजमार्ग निर्माण भइरहेको छ। इटहरी, जनकपुर, वीरगञ्ज, कपिलवस्तु, नेपालगञ्ज र धनगढी कार्यालयले सबैजसो खण्डमा बजेट अभावको समस्या दोहोरिएको बताएका छन्। यो राजमार्गको सबैभन्दा ठूलो चुनौती पुल निर्माणमा देखिएको ढिलाइ हो। 1243 किलोमिटर सडक कालपत्रे भइसके पनि मुख्य नदीका पुल निर्माण नहुँदा पूर्व पश्चिम राजमार्ग पूर्व पश्चिम यातायात सञ्चालनमा समस्या छ। उदाहरणका लागि झापाको कन्काई पुल 12 वर्ष बितिसक्दा पनि निर्माण सम्पन्न हुन सकेको छैन। सप्तरी र सिराहा सिमानाको कमला पुल बिग्रिएको अवस्था छ भने बागमती पुलको निर्माण ठेक्का तोडेर पुनः सुरु गरिए पनि प्रगति देखिएको छैन। सिराहा र सर्लाहीको खण्डमा कालपत्र र पुल दुवै निर्माण अपुरो छन्। धनुषा र सिराहा सिमानाको कमला पुल नभन्दा स्थानीयले मोटरसाइकल वारपार गर्न 20 रुपियाँसम्म तिर्नुपर्ने बाध्यता रहेको छ। चितवन निकुञ्जभित्रको सडक रेखाङ्कन अझै टुङ्गोमा पुग्न नसक्दा दाङ र बाँकेको जङ्गल क्षेत्रमा सडक विस्तारको कार्य अपुरो छ। दाङको राजपुरसम्म सडक नपुग्दा स्थानीयहरूले विकासका आधारभूत सुविधाबाट पनि वञ्चित हुन परेको छ। राजमार्ग निर्माणको ढिलाइले स्थानीय बासिन्दाको दैनिकी प्रभावित भएको छ। सप्तरीका वीरेन्द्र दासले भने, यो सडक हाम्रा लागि अत्यन्तै महत्त्वपूर्ण छ, तर धुलामे सडकले हाम्रो स्वास्थ्य र जीवनस्तरमा नकारात्मक प्रभाव पुर्याइरहेको छ। बजेट अभाव किन हुन्छ भन्ने कुरा बुझ्न सकिएको छैन। झापाका मङ्गलप्रसाद राजवंशीले भने, कन्काई पुल बनाउने काम 12 वर्षदेखि रोकिएको छ। हामीले गाडी पुलबाट कुदेको हेर्ने आशा मरेको छ। जहाँ पुल र सडक निर्माण सम्पन्न भएको छ त्यहाँ विकासका सम्भावनाहरू देखिन थालेका छन्। झापाको मेची पुल सञ्चालनमा आएपछि भारतसँगको व्यापारिक गतिविधिमा तीव्रता आएको छ। स्थानीय विक्रम साहनीले भने, पहिले डुङ्गाबाट मान्छे र सामान वारपार गर्नुपर्ने बाध्यता रहेको थियो। अहिले पुल बनेपछि यहाँको चहल पहल र आर्थिक गतिविधिमा उल्लेख्य सुधार भएको छ। हुलाकी राजमार्ग केवल सडक परियोजना होइन, यो मधेस र देशकै समृद्धिको ढोका हो। यसको निर्माणले मधेसका 20 जिल्लालाई पूर्वाधारमा जोड्दै राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउनेछ। विराटनगर, जनकपुर, वीरगञ्ज, नेपालगञ्ज, धनगढी जस्ता ठूला व्यापारिक केन्द्रहरूलाई जोड्ने यस राजमार्गले व्यापार, पर्यटन र आर्थिक गतिविधिलाई तीव्रता दिनेछ। तर यो लक्ष्य हासिल गर्न सरकारले ठेक्का प्रक्रियामा पारदर्शिता, बजेटको व्यवस्थापन र काममा तीव्रता दिनु आवश्यक छ। ठेकेदारहरूले समयमै गुणस्तरीय काम गर्नुपर्ने र प्रशासनले निगरानी बढाउनु पर्ने आवश्यकता छ। हुलाकी राजमार्गले मधेसका बस्तीलाई मात्र होइन, सम्पूर्ण देशलाई फाइदा पुर्याउनेछ। अहिले देखिएका चुनौती समाधान गर्दै यो आयोजना समयमै सम्पन्न गर्न सकेमा राष्ट्रिय समृद्धिमा ठूलो योगदान पुग्नेछ। यसले न केवल आर्थिक रूपमा तर सामाजिक रूपमा पनि देशलाई नयाँ उचाइमा पुर्याउनेछ। समग्रमा हुलाकी राजमार्ग मधेसका जनताको सपना हो। यसलाई साकार पार्न सरकार, स्थानीय प्रशासन र जनताबीच सहकार्यको खाँचो छ। यो आयोजना सम्पन्न भएपछि देशभरका जनताले त्यसको प्रत्यक्ष लाभ पनि लिन सक्नेछन्।